Welcome to vlog and शुभ बिहानी मित्रहरू, आजको भ्लगमा चाहिँ स्वागत चाहन्छु। यहाँ चाहिँ हाम्रो केटाहरू एकदमै घर बनाउनमा व्यस्त छ। यिनीहरूले घर चाहिँ बनाइसकेर बल्ल बस्दैछ। अबको मेरो काम भनेको चाहिँ यता हुन्छ र यता हुन्छ। यो चाहिँ एकदमै ह्यान्डसम भएको कारणले गर्दाखेरि भिडियो चाहिँ नहाल्नु, केटीहरू चाहिँ मेरो फिदा हुन्छ भनेर चाहिँ यहाँ मलाई थर्काएको अवस्था र केही छैन। अब केटीहरू अब यो चाहिँ म चाहिँ धेरै ह्यान्डसम छु, मेरो भिडियो चाहिँ नहालिदिनु होला, केटीहरू मर्छन् भन्दैछ यसले मलाई भन्दैछ। तर केटाहरूको मुसाइ चाहिँ एकदमै खतरा छ। अब मेरो काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऊ त्यो भाँडा माझ्नुपर्ने हुन्छ। यहाँ सारसरी गाईलाई खोले सोले भएर चाहिँ भाँडा यहाँबाट त यहाँबाट भन्ने कुरो हुन्छ। फरुवाले हाना हान पनि गर है केटा हो। बाउसाउ पनि चिन्दिनँ भन्दै थियो केटाहरूले त अनि। बाउसाउ पनि चिन्दिनँ है म भन्दै थियो केटाहरूले अघि। धन्दा गर्नुपर्ने अवस्था छ। अब कुरो के छ भन्दाखेरि आरी पो छ नि त हौ। पैसा चोलाए चल्टो लाएर गडुङ गुडुङ लाएर चाहिँ आमा ब्रस पानी हाल्ने हो यहाँ। पानी हाल्ने हो।
अहिले हाल्नु पऱ्यो।
यहाँ अहिले नहाल्नु भन्छु।
कति बजी गाडो जान्छ बाबु?
बाबु घट्टे, बाबु लट्टे, बाबु घट्टे।
बनाउनु पर्ने।
के गर्छु?
अब गुटुङटुङ लाएर यो भाँडामा एकैछिनमा साइसुइँ पारेर चाहिँ म मस्काइदिइहाल्छु भन्ने कुरो हुन्छ। अब यो सट्ट भाँडा माझेर चाहिँ त्यस पछाडि गाईलाई खोले सोले दिएर गाई सारेर बाख्रालाई खोले खुवाएर, अरे भगवान काम त इतना है भाइ मेरा। काम त बहुत है भाइ मेरा। त्यहाँ रेकर्ड भइरहेछ हेर त। अलिक उयो गर त, सबै देखिन्छ। मित्रहरू शुभ बिहानी। गाउँको जिन्दगी चाहिँ यस्तै छ। भाँडासाँडा माझ्ने, गोबर सोबर सोर्ने, गाई गराउने। ट्याक्क लाएर अब कुरो के छ भन्दाखेरि
कालु
घरैमा खाने सुन्तला छैन, बाहिर सेकुवा छोइला, त्यही बान्द्रेको कारणले स्वास्नी गएपछि पहिला भन्थ्यो। यसमा चाहिँ खोले दिने काम हुन्छ होइन। सुमिते सुमिते गुम्ते बजिया। सुमिते जाने हो आज? जाउँ त दुईजना, के भयो त, यहाँ काम पनि छ, सुरजले हेरिहाल्छ नि। तर म हल्का घुमसुम गरेर आउँ है। सुरज ऊ हेर्छु भन्दैछ, जा जा लिएर जाने यसलाई म भन्दैछ। के भन्थ्यो? जाने? यो थाल त तिमीहरूको हो कि क्या? बेलुका भात त तिमीहरूकोमा खाएको होइन? हो र? आम्मामा। भाँडासाँडा चाहिँ म माझ्दैछु गुटुङटुङ पारेर।
जिन्दगी पनि हे भगवान जल्दी उठाले रे भन्नुपर्ने बेला भएको छ भाइ। ज्यादा दिन मैं रुकने नहीं चाहूंगा भाइ। हँ? किन सकिहाल्यो, टक्क लाएर सकिहाल्यो होइन? कुरा बुझिन? भाँडाकुँडा भनेको नि यस्तो छिटो हुनुपर्छ क्या। विदेशमा गएर भाँडा माझ्दाखेरि नि स्वाइ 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 मारेर टक्क साबुन लिएर चाहिँ ओहो भाँडा माझ्न त यो चाहिँ कमालै रहेछ, यसलाई चाहिँ राख्नु पर्यो भन्ने कुरो हुन्छ। के बुझिनस्? भाँडा माझेको देख्दा नि मान्छेहरू छक्क परोस् क्या, कसरी माझो भन्ने कुरो होस्। तर यो मैले माझो भाँडा त चिल्लै छ त हौ यार, चिल्लो त गएन त हौ। विदेशमा भनेको भाँडा माझ्ने अर्कै स्टाइल हुन्छ नि त भाइ। भाँडा त म टिलिक्कै टल्काइदिन्छु नि, विदेशमा 10 वर्ष पो माझ्यो त भाँडो। त्यसका बाउको लादी। सुमित लैजा है पानी लैजा। अलराइट मित्रहरू, भाँडा चाहिँ माझिसकेको अवस्था। त्यस पछाडि अब गाईलाई खोले सोले दिएर गाईहरू चाहिँ त्यहाँ बसिरहेको छ, बाख्राहरू त भित्र छ। चट्ट अब बाख्रा साख्रा खोले सोले खुवाएर चाहिँ चट्ट लाने काम हुन्छ। आज झापाको मौसम चाहिँ चिसो छ है मित्रहरू। यो ब्रस गर्दैछ एकजना, चिसो छ। के मासाले चाहिँ कति गराउँछ हौ मलाई। यो चाहिँ एकदमै ह्यान्डसम भएको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ नहालिदिनु होला प्लिज। मलाई केटीहरू पछि लागेको म हेर्न सक्दिनँ भन्छ। त्यसकारण।